सबभन्दा मेन चाहिँ कस्तो छ भने यो बुद्ध धर्म सम्बन्धी चाहिँ तपाईँलाई कस्तो लाग्छ? विशेष चाहिँ सबभन्दा पहिलो क्वेसन चाहिँ तपाईँलाई बुद्ध धर्म चाहिँ कस्तो लाग्छ तपाईँलाई?
बुद्ध धर्म त अब यहाँ मलाई मात्रै होइन, सम्पूर्ण नेपालमा मात्रै नभइकन बाहिर पनि, किनभने अहिंसा, शान्ति, होइन, कसैले चाहिँ द्वेष भाव, ईर्ष्या है, त्यो नराख्ने भनेपछि अब धेरै राम्रो हो।
हजुर।
अब हामी त पहिल्यैदेखि बौद्ध मार्गी भयौँ, तर खासमा अब बौद्ध मार्गी भयो भने धर्म के हो भन्दाखेरि बौद्ध धर्म हो मान्छौँ भन्ने, तर बौद्ध धर्मको बारेमा, बौद्धको बारेमा हामीलाई जानकारी पनि थिएन कि। पछि त हिन्दू धर्म मान्थ्यौँ, दसैँ मान्थ्यौँ, तिहार मान्थ्यौँ, होइन, त्यो गर्थ्यौँ। र पछि पछि जब चाहिँ बुद्ध धर्मको प्रचार प्रसार हुँदै गयो, हाम्रो चाहिँ त गाउँ गाउँमा पनि पुग्यो है। त्यसले गर्दाखेरि धर्मको बारेमा, बौद्ध धर्मको बारेमा केही अलिकति चाहिँ यसो जानकारी भयो र त्यो अनुसार अहिले विश्वमा पनि बुद्ध धर्मको अनुयायीहरू धेरै फैलिएको छ, विदेशीहरू कैयौँ आएका छन्, होइन। किनभने अब यसको पछाडि के पनि छ भने हाम्रो जो गुरुहरू छ नि, बुद्ध धर्मको अब चाहिँ प्रचारक भनौँ या बुद्ध धर्मको त्यसलाई चाहिँ अपनाउने तरिकाहरू के हो, कसो भने एक उहाँहरू पनि चाहिँ अज्ञान हुनुहुन्थ्यो पहिला पहिला। अब अहिले के भयो, धेरै चाहिँ यसो गुरुहरू।
दाइले भनेको कुरा मैले बुझेँ। जस्तो हाम्रो यो शिक्षाको कमी चाहिँ पक्कै हो। हाम्रो गाउँतिर लामा गुरुहरू हुनुहुन्थ्यो, तर उहाँहरूले के छ भन्दाखेरि प्रष्ट पार्न सक्थेन है। त्यो प्रष्ट पार्न नसकेको कारणले गर्दाखेरि नै पनि बुद्ध धर्म चाहिँ अहिलेसम्म चाहिँ अलि लुकेको अवस्थामा रहेको गाउँघरमा चाहिँ प्रष्ट हो। होइन है, तपाईँको भनाइ यही नै होइन हजुर? होइन, एकदम म आफू पनि त्यस्तै कुरा बुझ्छु। एउटा कुरा के छ भन्दाखेरि, तर यो चाहिँ एउटा सागर हो, होइन? यो बुद्धिस्ट फिलोसोफी चाहिँ अन्तर्राष्ट्रिय रूपमै एकदमै एकदमै महत्त्वपूर्ण छ, होइन र दाइ?
हो।
कस्तो लाग्छ होइन? र जस्तो तपाईँले अघि नै भन्नुभयो, अहिंसा, होइन, चोरी नगर्नु, होइन, हत्या हिंसा नगर्नु, चोरी नगर्नु, झुटो नबोल्नु, होइन, व्यभिचार नगर्नु, होइन, यो जस्तो झाँट रक्सी नखानु, यस्तो शीलहरू पालना गर्नलाई वास्तवमा यस्तो ठुलो जस्तो लाग्दैन है? कस्तो लाग्छ हजुरलाई?
एकदम चाहिँ त्यो के हो, मनबाट हुनुपर्छ। जस्तो हामीले पञ्चशील भन्छौँ नि, होइन? पञ्चशील, अष्टशील भन्छौँ नि है। तर त्यो अपनाउनु पऱ्यो भने त्यसलाई पञ्चशील पालन गर्नको लागि धेरै गाह्रो छैन क्या। सिम्पल छ र त्यसले हाम्रो दैनिकी जीवनहरू पनि धेरै सरल बनाउँछ, सहज बनाउँछ र परिवारमा सबभन्दा पहिले त परिवारबाट जाउँ न त हामी। परिवारमा पनि चाहिँ आपसमा एकता, माया, प्रेम र सँगसँगमा फेरि अनुशासन पनि आउँछ क्या यसमा। त्यो पनि चाहिँ अब त्यसमा समावेश भएको छ। त्यो राम्रो छ, धेरै राम्रो छ।
दाइलाई म एउटा कुरा प्रश्न कहाँनिर पार्न चाहन्छु भने, हाम्रो यहाँ हुनुहुन्छ दुजुम रिम्पोछे है?
दुजुम रिम्पोछे।
दुजुम रिम्पोछे है। अब यसमा के छ भनेदेखि दुजुम रिम्पोछेको हामीले चाहिँ अहिले यो दुजुम तेर्सालिङ गुरुङ सोसाइटी भनेर चाहिँ हामी एउटा यो संस्था हाम्रो यही नै हो। हामी एउटा सानो किसिमबाट अगाडि बढिराखेका छौँ र दुजुम र यो ठोइमा भनेको के हो भन्ने कुरा त सायद हजुरले अलिकति बुझ्नु भएको छैन होला। आज हामीले यहाँ ठोइमा गऱ्यौँ हजुरकोमा, होइन? यो क्रोधीकालीको चाहिँ हामीले विशेष पूरण, विशेष पूजा गऱ्यौँ। यो बारेमा बुझ्न एकदमै आवश्यक छ। यो चाहिँ के हो त भन्दाखेरि, होइन, हाम्रो जस्तो भगवान्को सिङखममा जानको लागि चाहिँ सबैभन्दा सर्टकट बाटो हो।
सर्टकट।
सर्टकट बाटो, एकदम छोटो, तर अलिकति गाह्रो त भइहाल्छ। बाटो उकालो भयो भने गाह्रो हुन्छ नि त, होइन? तेर्सो बाटो सजिलो हुन्छ। त्यस्तै किसिमको हो, हामीले त्यो किसिमबाट पनि बुझ्नुपर्छ। जे होस्, हाम्रोमा अर्को विशेष के छ भने भाइ, गुरुङहरू चाहिँ अलिकति मैले अलिक कम बुद्धिस्ट देख्छु। त्यो हजुरलाई कस्तो लाग्छ?
होइन, अहिले त धेरै भइसकेको छ। हाम्रो बुद्धिस्ट धर्ममा त अब त्यो त धेरै नै गुरुहरू हुनुहुन्छ, होइन? अब गुरुङमा पनि भनौँ न, अब गुरुङ लामाहरू पनि अहिले धेरै खेम्पोहरू भयो, लोपेनहरू त कति छ, कति छ, होइन?
हाम्रो,
त्यसो भएर चाहिँ अहिले धेरै चाहिँ छ गुरुहरू, धेरै चाहिँ छ पढेको पढेको पनि छ, जान्ने छ र अहिले चाहिँ धेरै राम्रो हुँदैछ। निकट भविष्यमा अरू राम्रो होला, होइन? तर पहिला थिएन कि, पहिला थिएन। अहिलेको त्यो पछिल्लो चाहिँ यो एक दुई दशकदेखि हाम्रो गुरुङमा पनि, अरू बुद्ध धर्ममा त छै छ, गुरुङमा पनि धेरै यस्तो गुरुहरू चाहिँ अहिले हुनुहुन्छ। यो गर्वको कुरा हो हाम्रो लागि। उनीहरूले चाहिँ अब त्यसले गर्दाखेरि हाम्रो चाहिँ गुरुङ समुदायमा पनि बुद्ध धर्मको बारेमा अरू धेरै अनुयायीहरू, अब पहिला अनुयायी त के भनौँ, धेरै चाहिँ आशा राख्ने, आशा त उनीहरूले पहिल्यैदेखि राख्थ्यो, होइन? त्यो अरू चाहिँ राम्रो होला, बुझ्ला धर्मको बारेमा, हाम्रो चाहिँ छ जस्तो हाम्रो संस्कारहरू छ, होइन?
है, मैले त्यो पनि तपाईँलाई प्रश्न गरेको थिएँ भने, जिग्दल येशे दोर्जे, होइन? जिग्दल येशे दोर्जे उहाँ हुनुहुन्छ, होइन? उहाँ र हाम्रो अहिले चाहिँ साङ्गे पेर्मा शेर्पा उहाँ हुनुहुन्छ। उहाँ कस्तो छ भन्दाखेरि अहिले हामीले अहिले उहाँको नै पूरण गर्नुपर्छ। र विशेष यहाँ चाहिँ ठोइमा ल्यामो होइन, क्रोधीकाली हुनुहुन्छ। त्यो माथि वज्रबाराही र त्यो माथि सामन्तराजा कुन्तु साम्पो हुनुहुन्छ, होइन? हामीले यो पूरण गर्छौँ र हाम्रो आदरणीय रिम्पोछे हुनुहुन्छ, खेन रिम्पोछे चाहिँ अहिले हाम्रो यो साङ्मे गुम्बाको हुनुहुन्छ। अहिले पनि हुनुहुन्छ। अहिले पनि हुनुहुन्छ, होइन? उहाँहरूलाई अहिले पनि जीवित हामीले दर्शन गर्न सक्छौँ उहाँहरूलाई, होइन? जीवित दर्शन गर्न सक्छौँ। उहाँहरूको अनुयायी, उहाँहरूको चाहिँ हामीले उहाँहरूले स्पर्श मात्र गर्दाखेरि नै हामीलाई पुण्य हुन्छ। त्यस कारणले हामी अहिले यो जुन छौँ, यो हामी ठोइमाको जुन हामी अभ्यासीहरू भन्छौँ हामी, अहिले हामी अभ्यास गर्दैछौँ। तपाईँहरूले यो ठाउँ जुन उपलब्ध गराउनुभयो, यसको लागि हामी एकदमै आभारी छौँ तपाईँहरू। र यो जुन तपाईँहरूले यो ठाउँ उपलब्ध गराउनुभयो, यो ठाउँको एकदमै प्रगति चाहन्छौँ हामी।
र यो ठाउँमा कुनै पनि नराम्रो केही छ भने पनि अहिलेको यो पूजाले पनि बताउनेछ है। हामी त्यो एउटा एकदमै एउटा त्यो पनि कटिबद्ध छौँ हामी। योभन्दा अगाडि हजुरले जुन शिर लामा गुरु आएर यहाँ पूजा गरेको त्यतिखेर पनि म आएको थिएँ है। त्यतिखेर खेन्पो रन खेन्पो आउनुभएको थियो होइन, हाम्रो माथि सोनम खेन्पो आउनुभएको थियो, दशरथ खेन्पो आउनुभएको थियो।
नौजना हुनुहुन्थ्यो खेम्पो मात्रै।
सन्तोष है, हाम्रो गुरुङहरू नौजना खेन्पोहरू हुनुहुन्थ्यो होइन, सन्तोष खेन्पो, दशरथ खेन्पो होइन, लगायत अरू पनि मैले विशेष चाहिँ त मैले 6-7 जना खेन्पोलाहरू चाहिँ म राम्रोसँग चिन्छु है।
खेम्पो मात्रै
उहाँहरूले गरेको जुन पूजाको ऊ छ, अभ्यास छ, त्योबाट नै हामीले अब कसरी बुद्ध धर्ममा अगाडि जानुपर्ने, होइन, गएर के गर्ने भन्ने कुराहरू हामीले अभ्यास गर्नुपर्छ। हामी यो लोकमा जन्मेको भनेको चाहिँ धर्म गर्नको लागि हो, अन्यथा नहोस् है। यो लोकमा धर्म गर्नको लागि हामी जन्म्यौँ, इभन यो होइन कि पैसा कमाउनको लागि। म तपाईँलाई मेरो भनाइ यो होइन फेरि पैसा नकमाउनु भनेको होइन, पैसा चाहिन्छ तर पैसाभन्दा पनि धर्म चाहिन्छ है। पैसाभन्दा धर्म पनि चाहिन्छ। किन भनेको मैले भने, किन भनेको त मैले भने, जस्तो धर्म तपाईँले लैजान पाइन्छ, तपाईँले धर्म कमाउनु भयो, धर्म लैजान पाइन्छ, तपाईँको सम्पत्ति त लैजान पाइँदैन, पाइन्छ त होइन? तपाईँले बच्चा जन्माउनु भयो, उसले उसको कर्तव्य उसैले निभाउँछ होइन। ठिक छ, तपाईँले गरिदिनु भयो, बच्चाको लागि गरिदिनु भयो, त्यो छुट्टै कुरा राम्रो हो होइन, एउटा गार्जेनको कर्तव्य हो, त्यो छुट्टै कुरा होला। होइन भनेदेखि तपाईँले लैजान पाउने भनेको त के त मात्रै हो, धर्म मात्रै हो। त्यस कारणले हामी धर्म अभ्यासी हुनु एकदमै आवश्यक छ। यो बारेमा त बसेर नै कुरा गरौँ।
हुन्छ।
म चाहिँ मिलिजुली समाजको पहिलाको बाबा तथा आमासँग
ए, मिलिजुली हुनुहुन्छ।
है। अनि अहिले चाहिँ म सल्लाहकार छु, राजधानीमा पनि छु। त्यस्तो छ।
विशेष गरेर तपाईँ लगायत गुरु भयो होइन, सम्पूर्ण चाहिँ आमाहरू है, मामाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले पूजा गरेर तपाईँले अघि भन्नुभयो नि, हाम्रो यो इलाका चाहिँ जस्तै एकदम चाहिँ पवित्र भयो, मोक्ष भयो। हाम्रो गुरुङमा भन्छ नि यौँ खवा। समाजघरमा चाहिँ समाजघरमा गरेपछि यो समाजघरमा मात्रै नभइकन यो इलाकालाई पनि धेरै चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ पुरा विश्वास छ।
अघि नै हामीले अध्ययन गऱ्यौँ दाइ, हामीले त्यो पढ्यौँ, हामीले त्यो पाठ गऱ्यौँ। जस्तो कस्तो छ भन्दाखेरि आयुको उ गऱ्यौँ, सम्पूर्ण प्राणी जगतलाई बुद्ध धर्ममा चाहिँ के छ भन्दाखेरि मलाई भन्दैन क्या दाइ, हामीलाई भन्छ। सम्पूर्ण प्राणी जगतलाई चाहिँ उद्धार होस् भनेर भन्छ क्या। सबभन्दा बुद्ध धर्मको सबभन्दा मेन कडी नै छ। मैले पूजा गरेँ, मैले तपाईँको लागि पूजा गरेको छु लगायत सम्पूर्ण प्राणीको है, अन्यथा नहोस्, फेरि मैले हजुरको लागि मात्रै भनेको होइन, हजुर लगायत सम्पूर्ण प्राणी जगतको लागि के गरेका छौँ हामीले? पूजा गरेका छौँ, सबैको उद्धार होस् भनेर गरेका छौँ होइन। यसमा सेल्फ हुँदैन होइन, म खान पाए हुन्थ्यो, म लगाउन पाए हुन्थ्यो, म बस्न पाए हुन्थ्यो, म रमाइलो गर्न पाए हुन्थ्यो, त्यो होइन।
सबैले खान पाएपछि आफूले पनि पाए, सबै खुसी भयो भने आफू पनि त्यसमा चाहिँ सबैमा आफू पनि आयो, आफू पनि खुसी भयो।
आफूले पनि पाए, त्यही नै आयुको यस्तो गरेको छ त्यस कारणले गर्दाखेरि एकदमै खुसी लाग्यो।
राम्रो।
हजुर।
राम्रो लाग्यो। र खास गरेर त के भयो भने यो म आउँदाखेरि नै कति गजब भयो कि त्यति धेरै मान्छेहरूले है, त्यति धेरैले पूजा गरेर चाहिँ एक चाहिँ लयमा होइन, धेरै खुसी लाग्यो।
भयो भन्नु।
होस्, तपाईँहरूले चाहिँ यस्तो मौका पाउँछ भने टाइम टाइममा पनि गर्दै गर्नु।
अब ठिक छ है, म एउटा कुरा के चाहिँ भन्छु भनेदेखि धार्मिक रूपमा हाम्रो यो समाजमा पहिलो कुरा चाहिँ धार्मिक रूपमा पनि आबद्ध बनाउनु पर्छ। अध्यक्षको चाहिँ के छ भन्दाखेरि उत्तरदायित्व क्या दाइ, सरी है, मैले यो अन्यथा नहोस्, यो समाजलाई कसरी धार्मिकतिर पनि लैजाने भन्ने बारेमा पनि सोच्नुपर्छ। त्यो बारेमा हजुरको विचार के छ?
होइन, हामी त धर्म छैन भने त अब धर्म संस्कृति र चाहिँ जस्तै त्यो त सँगसँगै लानु पर्यो है। जहाँ चाहिँ जस्तो जो समाजमा धर्म मान्दैन, उनीहरूको चाहिँ संस्कृति छैन, त्यो त खत्तम भइहाल्यो नि। त्यसो भएर धर्म संस्कृति चाहिँ जस्तो यो हामीले सँगसँगै लानुपर्छ। यसमा पनि छ, हाम्रो समाजको पनि आमाहरू धेरै हुनुहुन्छ, उहाँ बहिनी हुनुहुन्छ, सङ्गीता बहिनी हुनुहुन्छ, हाम्रो यहाँ छोरी हुनुहुन्छ है, त्यसपछि बुहारी छ हाम्रो है, चार पाँचजनाको ऊ बहिनी भइहाल्यो।
र यसमा म हजुरलाई एउटा कुरा भन्छु
पाँच छजना यहाँ सम्मिलित भइसकेको छ।
हजुर।
आशा छ अरू पनि हुन्छ होला निकट भविष्यमा।
एकदम खुसी लाग्यो।
फेरि यस्तो हो कि कति यो कुरा त थाहै थिएन कि।
एकदमै खुसी लाग्यो। पे मस्या छ्वे ममु, छ्वे मस्या लु ममु, लु मस्या मि ममु भन्ने छ नि त, होइन? यो के हो भन्ने कुरा हामीले सबभन्दा बुझ्न आवश्यक यो छ। पे मस्या छ्वे ममु, छ्वे मस्या लु ममु, लु मस्या मि ममु। यो चाहिँ के छ भन्दाखेरि यो पेछ्या हाम्रो यो वेद नै धर्म हो, होइन? यो धर्मलाई चाहिँ हामीले एकदमै सोच्न र अध्ययन अध्यापन गर्न र हामीले फलो गर्न एकदमै आवश्यक छ। हुन्छ, thank you, धन्यवाद।
तर एउटा कुरा के छ भने हाम्रो यो समाजघर के कस्तो छ भने यसमा बाँकी कार्यक्रमको लागि त्यो हिसाबले छ कि यसको संरचना।
हजुर। हजुर।
खास गरेर पूजा हो, पूजा भयो, जस्तो चाहिँ अरू चाहिँ पितृ कार्य भयो, यसको लागि अलिकति त्यो प्रकारले चाहिँ यहाँ व्यवस्थित भएको छैन कि।
हजुर। त्यो देखेँ।
हामीले चाहिँ त्यो सबै चाहिँ तमोबौद्धमै गर्छौँ। किनभने त्यसमा पनि आबद्ध धेरै छौँ कि हामी तमोबौद्धमा।
अनामनगरमा।
अनामनगरमा वहीँ गर्छौँ हामीले यो जति पनि धार्मिक कार्यहरू।
हजुर।
त बाँकी चाहिँ सोसियल कार्यहरू छ, होइन? अब भेटघाट भयो, त्यसपछि चाहिँ अब त्यस्तो लोसार मनाउने, होइन, देखि लिएर तपाईँको चाहिँ चेलीबेटीसँग भेटघाट गर्ने, दाजुभाइहरू भेटघाट गर्ने, गाउँको मान्छेहरू भेटघाट गर्ने, त्यस्तो खालको सोसियल एक्टिभिटी यहाँ गर्छौँ। रिलिजियस चाहिँ एक्टिभिटी हामीले चाहिँ अनामनगरमा गर्छौँ क्या, गुम्बामा। त्यो भएर अलिकति तपाईँहरूलाई यहाँ पूजाको लागि त्यति त्यो प्रकारको चाहिँ सामानहरू के सामानहरू छैन कि हामीसँग।
त्यो देखेर मैले त्यो कुरा बुझेँ।
त्यो अलिकति चाहिँ हुन्छ।
अब हाम्रो चाहना त के छ भनेदेखि हाम्रो चाहना त अनि हाम्रो भगवान्को बुद्धको मूर्ति भइदिएको भए हुन्थ्यो भन्ने चाहना त अभियसली हो। तैपनि अब के छ, त्यस्तो राख्ने चाहिँ विचार छ कि छैन?
त्यो चाहिँ अहिलेलाई अलि चाहिँ छ, त्यो हामीले पछिलाई उस गर्दैछौँ। अहिले के छ भने हामीले चाहिँ यो सिर्फ चाहिँ जस्तो सामाजिक चाहिँ कामको लागि मात्रै युज गर्छ, किनभने अनामनगर गुम्बामा पनि हामी चाहिँ सबै मान्छे, सबै सदस्यहरू त्यसमा आबद्ध छौँ। फेरि सबै गुरुङ गाउँहरूले आफ्नो आफ्नो समाज छ, समाजमै गएर चाहिँ गुम्बा बनायो भने फेरि त्यो अनामनगर गुम्बाको त काम अर्थै भएन।
राम्रो छ
त्यस्तो अर्थै भएन भन्नु मतलब त्यसको पनि त संरचना गर्नु पऱ्यो, देखभाल गर्नु पऱ्यो, त्यो कसले गर्ने?
एकदम सही कुरा, एकदमै सही एउटा तपाईँको चाहिँ एउटा हो, एकदम दाइ।
होइन?
हुन्छ है, अब धन्यवाद दाइ।
ल, thank you.
एकदमै
thank you, धेरै खुसी लाग्यो, परिचय भयो आज।
हजुर। मेरो भीम गुरुङ है दाइ, मेरो भीम गुरुङ।